फेडरेसन बागलुङका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र अन्य जनप्रतिनिधि साथीहरू, जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वनका अध्यक्षज्यू, विद्यालयका मालिका माध्यमिक विद्यालय लगायत सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू र टोल समितिका संयोजकहरू र यो आजको यो कार्यक्रममा विभिन्न काममा खट्नुभएका वडा सचिव लगायत यो सहयोग लिनको लागि र सहयोग लिएर त्यसलाई फिल्डमा प्रयोग गर्नको लागि हामी दुई थरी मान्छे उपस्थित भएका छौँ। यहाँहरू सबैमा मैले वार्ड समितिको तर्फबाट, सम्पूर्ण मालिकावासीको तर्फबाट र त्यो जापानमा होस्, त्यो उसमा पोर्चुगलमा होस्, त्यो अमेरिकामा होस् वा त्यो विभिन्न देशका जस्तै कोरियादेखि विभिन्न ठाउँबाट सहयोग आएको छ, कतारबाट आएको छ, दुबईबाट आएको छ, ती सबै भाइहरूको तर्फबाट मैले यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त मैले यो कार्यक्रमलाई, हामीलाई यो कार्यक्रम राखेर यहाँ सहयोग गर्ने अवसर प्रदान गर्ने ती सबै प्रवासीहरू लगायत यो मालिका सेवा समाज बागलुङ जापानको तर्फबाट जुन भाइ उपस्थित हुनुभएको छ उहाँहरूलाई मैले विशेष आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने प्रमुख अतिथि लगायत सबै साथीहरूलाई धन्यवाद दिँदै मैले संक्षिप्तमा यो आजको सहयोग कसरी कहाँ के भन्ने बारेमा धेरै कुराहरू तपाईँहरूलाई जानकारी भइसकेको छ। तथापि मैले यो सहयोगको बारेमा केही संक्षिप्तमा जानकारी राख्ने, तपाईँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। हामी सर्वप्रथम त सबै मान्छेहरूलाई सहयोग चाहिएको हुन्छ। कसैलाई के सहयोग चाहिएको हुन्छ, कसैलाई के सहयोग चाहिएको हुन्छ, बिरामीलाई औषधि उपचारको सहयोग चाहिएको हुन्छ, घर भत्केका मान्छेहरूलाई घर चाहिएको हुन्छ, गोठ भत्केकालाई गोठ चाहिएको हुन्छ। अहिले अगाडि कोठामा त्यहाँ एकछिन डिस्कस पनि भयो वडामा, कसैलाई किर्ते कागज चाहिएको हुन्छ, कसैलाई खेतबारी चिनिदिनु पनि पर्ने हुन्छ। अब यसको प्रायोरिटी के भनेर छुट्याउनु पर्ने तपाईँ हामीले दिएको कारणले 5 वर्षलाई अहिले मलाई छ। हिजो 49 50 51 सालतिर रामी सरलाई थियो, रामी सरको टिमलाई थियो, अहिले त्यस पछाडि इन्द्र सर र इन्द्र सरको टिमलाई थियो, अहिले म लगायत हामी 5जना प्रतिनिधिहरूलाई त्यो ठिक र बेठिक छुट्याउने जिम्मा तपाईँहरूले दिनुभएको छ। यदि हामी कहीँ कतै त्यो एउटा कसैलाई माया गरेर, कुनै मुलाइजामा परेर वा केही प्रलोभनमा परेर केही गल्ती गऱ्यौँ भने तपाईँ कुनै त्यो गल्ती गर्ने गराउने व्यक्तिलाई ठिक होला, तर अरू सम्पूर्ण हामीलाई यो जुन जिम्मेवारी दिनुभएको छ तपाईँको मन खुलिन्छ, मन भाँचिन्छ। ती घटनाहरू अहिलेसम्म हामीले यहीँ छिमेकी वार्ड हेऱ्यौँ भने पनि त्यो थाहा हुनसक्छ। त्यहाँ त्यस्ता घटनाहरू भइरहेका छन्, झुकिएर होस्, जानेर होस्, नजानेर होस्। त्यसले गर्दा त्यो कुरामा हामी कतिपय सन्दर्भमा खर्च र प्रस्तुति गर्नुपर्ने हुन्छ, अलिकति उत्तर दिनुपर्ने। मलाई पनि साह्रो बोलेर कसै मान्छेसँग पनि नराम्रो हुन मन छैन। यो 5 वर्षमा हिजो माया गर्ने मान्छेभन्दा म छोड्दा दिनँ, त्योभन्दा बढीले माया गर्ने हुन मलाई चाहना छ, तर कहिलेकाहीँ गलत काम गर्दिनँ भन्दा त्यो गलत काम गराउनेसित नराम्रो भइँदो रहेछ। किर्ते कागज गर्दिनँ भन्दा किर्ते कागज चाहिने मान्छेसँग टाढा भइँदो रहेछ। सहयोग चाहिँ लाखौँ चाहिएको हुन्छ, 10,000 सहयोग गरियो भने त्यो 90,000को लागि पनि टाढा भइँदो रहेछ। त्यसले गर्दा यही गराउने सन्दर्भमा कहिलेकाहीँ हामी पनि कुनै त्यस्तो देवता त होइन, हामी पनि कुनै दुधले धोएकै मान्छे त होइन, हामीबाट पनि गल्ती कमजोरीहरू हुन सक्छन्। त्यो कुरालाई सच्याउने कुराहरू कहीँ केही भयो भने तपाईँहरूले हामीलाई शिष्ट भाषामा भेटेर फोनबाट वा यहीँ उपस्थिति भएर वा लेखेर पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि मैले आग्रह गर्न चाहन्छु। र अहिले आज विशेष त हामी चाहिँ यो सहयोगको सन्दर्भमा हामी कसरी गऱ्यौँ भने, सहयोग सन्दर्भमा हामी चाहिँ यो अहिले जुन एउटा सङ्घीयता हामीले तयार गऱ्यौँ, हिजो चाहिँ को राज्य व्यवस्था सञ्चालन र यो अहिले 75 साल पछाडि 74 साल पछाडिको राज्य व्यवस्था सञ्चालनमा कानुनमा परिवर्तन भएको छ। हाम्रो सोच के छ, हिजो हामी मालिका गाउँ विकास समिति छँदाखेरि जे जति बजेट आउँथ्यो, रामी सरका पाला 3-4 लाख आउँथ्यो होला, इन्द्र सरका पाला अलि बढी आउँथ्यो होला, अहिले अलि पछि सचिवहरू हुँदाखेरि अलि बढी आयो। त्यो आएकोलाई क्या गरिन्थ्यो, यहीँको समिति बस्थ्यो, यहाँको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष साथीहरू समितिका साथीहरू बसेर त्यो बजेटलाई कहाँ कहाँ हाल्ने के गर्ने भन्ने बारेमा त्यसले गरेको निर्णय अन्तिम हुन्थ्यो। जस्तै हामीले चाहिँ बिरामीलाई सहयोग दिने सन्दर्भमा ल 5,000 सहयोग दिउँ भन्दा सक्थ्यौँ, तर अहिलेको कानुनले वडालाई आर्थिक अधिकार 1 रुपियाँ पनि दिएको छैन। हामीले वडाबाट हामीले यहाँ पैसा पार्न पनि सक्दैनौँ। हामीले तपाईँहरूले यहाँ वडाले पैसा लिन्छ भन्नुहुन्छ होला, हामीले लिएको वडाले पैसा लिएको होइन। हामीलाई कसैबाट 1 रुपियाँ लिने अधिकार पनि छैन, हामीलाई कहीँबाट 1 रुपियाँ खर्च गर्ने राइट पनि छैन। त्यो राइट हामीले नगरपालिका मार्फत ल्याउनु पर्ने हुन्छ। जस्तै हिजो चाहिँ यहाँको बजेट विनियोजन गरेर हुन्थ्यो भने अहिले चाहिँ बागलुङ नगरपालिकाका 14वटै वडाका 14 पञ्चे 70 जना त्यहाँको अध्यक्ष उपाध्यक्ष अथवा प्रमुख उपप्रमुख र कार्यपालिकाका साथीहरू बसेर करिब करिब 78-80 जनाको एउटा निर्णयले जे बजेट बाँडिन्छ हामीले गर्ने त्यही हो।
यो आउँछ भन्ने थाहा भएन, पहिल्यै थाहा।
र हामीलाई वडालाई खाता सञ्चालन गरेर पैसा खर्च गर्ने राइट छैन। त्यसो हुँदाखेरि हामी के रहेछ भने हिजो जसरी हामी चाहिँ यहाँ सञ्चालित भयौँ, आज त्यही मानसिकता त हाम्रो त्यही छ। त्यहाँ गाविसमा गएपछि अध्यक्षलाई भनेपछि भइहाल्छ भन्ने छ, तर त्यो अहिले नभएको कारणले हामीलाई चाहिँ यो आर्थिक रूपमा अत्यन्तै समस्या रह्यो।
हामी धेरै पटक यो 3-3.5 वर्षको अवधिमा धेरै पटक त्यो समस्याहरू बेहोर्यौँ, तर तथापि यो पछिल्लो अघिल्लो वर्ष चाहिँ जुन एउटा विपद आयो, जेठको 25 गते एउटा ठुलो बाढी आयो, त्यसपछि गएर चैतमा कोभिड आयो, अनि असारको अन्तिमतिर फेरि त्यस्तै वर्ष आयो, असोजसम्म पनि आयो। र हामीलाई चाहिँ जुन असारको 25 गतेको जुन भवितव्य जुन एउटा चाहिँ दुनियाँ पहिराहरू भए, त्यसले हामीलाई यस्तो अवस्था रह्यो कि तपाईँ अब हामी यहाँ एउटा तिरपाल किन्न पऱ्यो भने नगरपालिका गएर नभनेसम्म हामीसँग तिरपाल किन्ने पैसा छैन। अब उदारता ठिक छ, आज शिव सापकोटालाई पताउलान्, गोपाललाई पठाउलान्, गुमालाई, रविलाललाई, कालिकालाई, जोसुकैलाई पनि पताउन सक्छ मान्छेले, तपाईँहरूलाई पताउन सक्छ। त्यो व्यक्तिले किनेर ल्याएर दिने कुरा र संस्थाबाट दिने कुरा फरक हुँदो रहेछ। त्यस कारण हामी चाहिँ अब यस्तो खालको व्यवस्था गरौँ। अब यो सङ्घीयताले गलत काम गर्यो, त्यो कार्यान्वयन गर्न हामी सकेनौँ, तर हामी चाहिँ हाम्रो वार्डमा जे पर्दाखेरि पनि सुरुको अवस्थामा त्यहाँ सबभन्दा पहिला पुग्नुपर्ने, तपाईँ रातिको 2 बजे चट्याङ परोस्, 1 बजे त्यहाँ पिपल चौरीमा मान्छे ढले, म तल छु, अन्धकार छ, चढाङ र चुडुङ परेको छ, त्यहाँ मैले गोपाललाई तपाईँ जानु पर्यो। रातिको त्यस्तै 1-1:30 बजे होला, एक दिन राजु किसान यहाँ आए, तिनलाई चाहिँ खोज्न ओर्न व्यवस्थापन गर्न ए अर्को कोही जान पर्यो। कुनै बेला बिरामीहरू हुन्छ, त्यही सबभन्दा जहाँ जे हुन्छ पहिला पुग्न पर्ने वार्डका प्रतिनिधि। अनि हामीले हल्ला गर्ने फेरि के हो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनेर हल्ला गऱ्यौँ। कस्तो अधिकार आएछ भने त्यो अनुहार मात्रै देखाउने, अनुहार मात्रै देखाउने, सहजीकरण मात्रै गरिदिने, सिफारिस मात्रै गरिदिने हामीसँग अधिकार छ, तर हामीलाई कलम चलाउने, सहयोग गर्ने त्यो अधिकार रहन्छ। त्यसले गर्दा हामी त्यो महसुस गऱ्यौँ र वडाका 5 जना साथीहरू बस्यौँ। त्यहाँबाट हामी चाहिँ अब यस्तो ढङ्गले हुँदैन, धेरै खालका विपदहरू आउन लागे, वडामा एउटा विपद व्यवस्थापनको सुरुवात गरौँ, पैसा हामीबाटै हालौँ भनेर 5-5 हजार रुपियाँ हामी 5 जना प्रतिनिधिहरूले उठायौँ। सचिवलाई पनि त्यो पैसा राख्नुहोस् भनेर भन्यौँ र सचिवलाई खाता खोल्न पठाउने, त्यो सचिव वडा सचिव हुन्छ, वडा अध्यक्ष हुन्छ। त्यसपछि विभिन्न सहयोगबाट आएको कुराहरूलाई हामीले त्यो खातामा सिधै जम्मा गरिदिने, सकभर हामीले क्यास नलिने, क्यास लिँदै नलिने हाम्रो प्रतिबद्धता। अनि हामीले त्यो गरिसकेपछि हामीले यस्तो यस्तो खाता खोल्यौँ, तपाईँहरूले सहयोग गरिदिनुहोस् भनिसकेपछि सर्वप्रथम मैले चाहिँ विशेष धन्यवाद दिनुपर्ने हुन्छ लक्ष्मण भाइले जापानबाट, लक्ष्मण केसी हाम्रो गोपाल केसी पदम दाईको, हाम्रो अढाई पदम दाईको भाइले टक्क उहाँबाट उनले चाहिँ 10,000 फ्याट्टै हालिहाले।
गोपाल केसी। तुरुन्त।
त्यसपछि लगत्तै एक गेले डेनमार्कबाट उहाँ दही दाई मार्फत तुरुन्तै उनले सम्पर्क तत्काल गरे, तर त्यो खातामा पैसा मिलाउन आउँदा 3-4 दिन लाग्यो। त्यस्तै हाम्रो झपेन्द्र भाइहरू भए, अनि चाहिँ हाम्रो दण्डपानी भाइहरू भए, यस्तै थुप्रै भाइहरूले हामीलाई चाहिँ सहयोग पठाउनु भयो। आजसम्म सबभन्दा थोरै यहीँ बसेर पनि सहयोग पठाउने भाइले 3555 रुपियाँ पठाउनु भएको छ, सबभन्दा धेरै पठाउनेले 30,100 रुपियाँ पठाउनु भएको छ र त्योभन्दा ठुलो रकम पठाउने भनेको मालिका समाज जापान हो। त्यो जब त्यो सहयोग जम्मा हुन लागिसकेपछि मालिका सेवा समाज जापानले त्यहाँ चाहिँ पैसा जम्मा गरेर हामीलाई चाहिँ त्यहाँ अढाई थरको एकजना नन्दकली सापकोटा बिरामी हुनुभयो, उहाँको आर्थिक अवस्था कमजोर थियो, उहाँको पारिवारिक हिसाबले पनि त्यहाँ जापानमा सहयोग गर्ने ठुलो फ्यामिलीहरू थियो, उहाँहरूले चाहिँ 3,50,000 सहयोग उठाइयो हामीले, तपाईँहरूले त्यो हस्तान्तरण गरिदिनुहोस् भनिसकेपछि उहाँहरूले हामीलाई त्यो भनेर यहाँ 3,50,000 हाम्रो खातामा पठाउनु भयो। त्यसपछि त्यो 3,50,000 पठाउँदा पठाउँदै त्यहाँ फेरि पछि 2,500 रुपियाँ थपियो, यो पनि त्यहाँ दिनुहोस्, हामी तपाईँहरूलाई पछि पठाउँछौँ भनिसकेपछि हामीले 3,57,500 रुपियाँ चाहिँ हामीले त्यो अढाई थर लगेर वहीँ घरमै राखेर, कोभिडको अलि बढी प्रकोप थियो त्यति बेला चाहिँ हामीले त्यहाँ लगेर घरमै लगेर त्यही वरिपरिका मान्छे जम्मा भयौँ र उहाँलाई हस्तान्तरण गऱ्यौँ। त्यस पछाडि अर्को फेरि हामीले चाहिँ यहाँ पैसा त हाम्रो खाता आइरहेको थियो, अहिलेसम्म हिसाब गर्दाखेरि हामीले कुनै व्यक्तिको नाम छुटेको पनि हुनसक्छ। यहाँ हामीले 14-15 जनाको सहयोग हेर्दाखेरि 1,44,000-45,000 चान्चुन 1.5 लाख बराबर पैसामा हाम्रो खाता जम्मा भएर रहेछ। अनि त्यही क्रममा फेरि चाहिँ के भयो, यो हाम्रो चाहिँ अस्ति सन्तोष किसान भाइ चाहिँ हामीले यो विपद व्यवस्थापन कोष राखेको धेरै भएको छैन, मलाई लाग्छ यो हामीले कोष खडा गरेको पनि यो असोजपछि हामीले चाहिँ सुरुवात गरेका थियौँ। त्यो गर्ने सन्दर्भमा अहिले हामीले चाहिँ आजसम्म हेर्दाखेरि मालिका समाज जापानबाट मात्रै करिब करिब 9 लाख बराबरको सहयोग हामीलाई आइसकेको छ। उहाँले आज ल्याएको पनि हाम्रै समाज देखेर आउनुभयो, हिजो पठाएको पनि यही आउनुभयो र अन्यबाट पनि आउँदाखेरि 9 लाखभन्दा केही कम होला, अन्यबाट पनि आउँदाखेरि आज हामीले लगभग लगभग 9-10 लाख रुपियाँ त यो विपद कोष मार्फत खर्च गर्न सक्यौँ नि। त्यो खर्च गर्दाखेरि मलाई लाग्छ त्यो खर्च कसरी आयो, हामीले हेर्दा त जापानबाट पैसा आयो, त्यहाँ त लाख कमाउँछन्, 2 लाख कमाउँछन्, तपाईँ हामीलाई के हुन्छ, त्यो पैसै नआएको भए त्यो थाहै पाइँदैन। त्यो आइसकेपछि होइन त्यहाँ थोरै आयो। मैले हिजो एउटा यो विपदको बारेमा यहाँ घर सर बनाउने कुराहरू छ, अनि त्यो कुराहरू भइसकेपछि त्यो पैसा थोरै भयो भन्ने मान्छेको चिन्तन छ। तर प्रवासमा बसेर तपाईँ त्यो सहयोग उठाउने बेला कति बेला टाइम हुन्छ, तपाईँ हामी अरू कहीँ पनि केही पनि नगरे पनि यहाँ भएका सबै मान्छे असारमा साउनमा खेतमा गइन्छ, बिहानै बिहानै उठिन्छ, खाजा बनाउने मान्छेले खाजा बनाउँछ, ब्याडमा जाने मान्छे ब्याडमा जान्छ, गोरु हलो जोत्ने बाउसो खन्ने मान्छे त्यही अनुसार जान्छौँ, अनि दिनभरि काम गर्छौँ हामीले।
बेलुका फर्केर आउने बेलासम्म जनता आइसकेपछि घरमा आइसकेपछि उठ्ने अवस्था हुन्छ हुँदैन। तर दिउँसो तपाईँले पानी आइरहेको हुन्छ, त्यो पानीमा रुजेको पनि छ, बाउसो खनेको पनि छ, हलो जोतेको पनि छ, ब्याडमा काम गर्ने ब्याडमा काम गरेको छ, खेत रोप्नेले रोपेको छ। अनि घर गइसकेपछि हाम्रो शरीर कस्तो हुन्छ? मलाई लाग्छ यो प्रवासमा काम गर्ने सबै साथीहरूको व्यथा त्यही हो। त्यहाँ पानी डाइरेक्ट यस्तै घरभित्र बसिसकेपछि पानी आउन्न, तर त्यहाँ साउहरूका ती तनावहरू त्यो पानीको वर्षाले भन्दा बढी साथीहरूको मन भाँचिएको हुन्छ, मन कुँडिएको हुन्छ, त्यहाँ अपमानित भइएको हुन्छ, आफूले गर्दैन भनेका कामहरू गर्न परेको हुन्छ। त्यो पानीमा रुझिरहेका मान्छेहरू बिहानबाट बेलुकासम्म तपाईँहरू त्यो उठेर एटेन्सन भएर, जस्तै कसैलाई मलाई लाग्छ जापानका मान्छेलाई एक घन्टा, 1.5 घन्टा, 2 घन्टा रेस्ट होला, अरू मुलुकमा जाने 1 घन्टा रेस्ट नै हुन्न। तपाईँले त्यो 24 घन्टामा 18 घन्टा त्यहाँ काम गर्छ। त्यो बाहेक उसलाई चाहिँ कुनै कार्यालयले उसलाई बिदा देला, कुनै होटेलहरूमा काम गर्नेले कहिलेकाहीँ बिदा देला, कसैले बिदा पनि दिँदैन। ती सबै समयलाई पनि मिलाएर फेरि गाउँको समस्या, यहाँ गाउँको बिरामीको छटपटाहट, यहाँ गाउँका हुछेको टन्डा, अनि फेरि अलिअलि सामाजिक काम हिसाबले अर्को साथीले गरेको देखेर हामीले पनि गरौँ भन्दाखेरि तिनीहरूको मन पनि त्यो सुत्ने समयमा, मलाई लाग्छ यो सबै सहयोग उठाएको सुत्ने समयमा हो, वा कुनै दिन बजार जाँदाको दिन वा साथीसँग भेटघाट हुँदा दिन मात्र यो समयमा उनीहरूले पैसा उठाएका हुन्छन्। त्यहाँबाट अनलाइनमा आज हाल्यो भने तपाईँ आज मान्नुहोस् कि यहाँ पो हामी मालिकाका छौँ, त्यहाँ जाँदाखेरि त त्यो जापानमा जाँदा त्यहाँ अमेरिकाको पनि छ, नेपालको पनि छ, मेची महाकालीका सबै ठाउँका मान्छेहरू छन्। अनि आज एउटा कोठामा बस्नेले एउटाले सहयोग माग्यो भने भोलि त्यो अमेरिकालाई ठाकुर भाइ र अमेरिकाको मान्छे एउटा कम्पनीमा काम गर्ने छन् भने यहाँ सहयोग देश अमेरिकालाई दिनु पऱ्यो परेन, उहाँहरूले अमेरिकालाई पनि दिनु पऱ्यो, नभए यहाँ मालिकाको मान्छे रहन्छ, महाकालीको मान्छे रहेछ भने त्यहाँ पनि दिनु पऱ्यो। ती सबै सहयोग उठाउने कुरा हेर्नुहोस्, हामी असरमा थाकेर काम गर्दा दिनभन्दा उहाँहरूको व्यथा बढी हुन्छ। त्यसले गर्दा उहाँहरूको अहिले के आशय छ भने अगाडि रामी सरले पनि भन्नुभयो, मैले पनि के बुझिरहेको छु भने उहाँहरूले उठाएको सहयोग कहीँ कतै दुरुपयोग त हुँदैन। ददिदाई बिरामी भएर उठाएको पैसा, ददिदाई बिरामी हुनुभयो सकेसम्म राम्रो उद्धार होस्, उहाँ राम्रो भएको हिँडेको देखेको फोटो पाए देखाउन पाए पनि हुन्थ्यो, ल है तपाईँहरूले सहयोग दिनुभयो, हाम्रो यस्तो भएछ, हिजो यस्तो थियो, आज यस्तो भएछ, त्यो पनि छैन। अनि त्यसपछि त्यो सहयोग त पाउनुभयो ददिदाईले, त्यसपछि फर्केर आएर ए शिव भाइ तपाईँले उठाएको सहयोग, ए ठाकुर भाइ सहयोग भनिदिनुहुन्न, किन पाइसकियो, किनभने त फेरि त्यो मान्छेले सम्झन पनि सम्झन्न। तपाईँ मान्नुहोस् कि सहयोग गरेका मान्छेलाई त कम्ती अनि सहयोग पाएका मान्छेले यसो बिरामी भएर उठेपछि मरिहालेछ उसको श्रीमतीले छोराले, अथवा त्यो घर बनिसकेछ बाउले जान्दैन छोराले, ल तपाईँहरूले सहयोग गरेको कुरा मैले 5000 पाएँ थिएँ है, तपाईँले सहयोग गरेको कुरा मैले 10,000 पाएँ थिएँ, तपाईँलाई धन्यवाद छ भनेर भनिदिँदाखेरि मान्छेको मन कस्तो हुन्छ। त्यसले तपाईँ आज 5000 उठाउने मान्छेले भोलि 50,000 उठाउँछ, आज 50,000 उठाउने मान्छेले भोलि 50 लाख उठाउने हौसला त हुन्छ नि। त्यो कुरा हामीले गर्दैनौँ। मैले सबै साथीहरूलाई जो जसले आज सहयोग पाउनु भएको छ, मैले विशेष त यो सर र हाम्रो म्याडमहरूले यो भनिदिनु होला, कम्तीमा पनि हामीले आज एउटा थर्मल गन पाउँदा त्यो थर्मल गनको उद्देश्य के हो? हाम्रो त्यो इसिडी कक्षामा होस्, विद्यालयमा होस् वा कहीँ पनि त्यहाँ आउने विद्यार्थी कोही बिरामी छ कि छैन, एउटा कतै बिरामी रहेछ भने सबै त्यो स्कुलभरिकालाई बिरामी बनाउँछ कि बनाउन भन्ने बारेमा हामीले यहाँ शिक्षा समितिले छलफल गरेको त्यही होइन। Chakrapani sir, Dayaram sir, Shobh sir, Muktiji, त्यो गरिसकेपछि उहाँहरूलाई ट्याक्कै कल्पना भन्दा उहाँले किन पठाउनु भयो भन्दा ओहो ल है मैले पठाएको एउटा 4200को एउटा थर्मल गनले त्यहाँ सयौँ विद्यार्थीहरू, सयौँ अभिभावकहरू त्यहाँ विद्यालयमा आयो भने सर कहाँ जान्छ, सर कहाँ आइसकेपछि घर जान्छ, सबै गाउँै त्यो तहस नहस भनेको कारणले कम्तीमा पनि यो सहयोग पाएका ठाउँकाले ठाकुर भाइ यहाँ हुनुहुन्छ, आए चाहिँ तपाईँहरू जो जसले नेट चलाउनुहुन्छ जापानमा फोन हान्नुहोस्, त्यहाँको जापान समाजको प्रतिनिधि जोसुकै भेटियोस् अथवा प्रतिनिधि भेटिएन आफ्नो स्थानमा छैन भने पनि त्यहाँ सहयोग त सबैले गरेको छन्। त्यहाँ त्यो लिस्टमा त तपाईँ पचासौँ मान्छेहरूले सहयोग गरेका छन्, एकजनालाई हानेर तपाईँले पठाएको कार्यक्रम यसरी हामीले यसरी बाँडिदियौँ है भनेर भनिदिइसकेपछि उनीहरूलाई हौसला हुन्छ, अर्को पटक पनि सहयोग गर्छन्। त्यो गर्नको लागि पनि मैले आग्रह गर्न चाहेँ। त्यसपछि यो कोभिडको सन्दर्भमा हामी के गरियो भने विशेष त यो सरहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, यहाँको अभिभावक विद्यार्थीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने अन्यत्र विद्यालय बन्द थिए, हामीलाई राज्यले बन्द गर भनेर भनेको थियो, तर त्यतिभन्दा पनि हामीले एक दिन ठ्याक्कै यहाँ बैठक राख्यौँ, स्कुल चलाऊँ है भनिसकेपछि सबै कुरा मिलो, अन्त त ठिकै हुन्छ, मालिका माविमा गाह्रो हुन्छ कि भनेर सोप सरले कुरा राख्नुभएको थियो। सरहरूलाई सुरक्षित भएर आउनु भन्नुहोस् सर, बस्नुपर्छ भने यहीँ बस्नु लाउनुहोस्, तर पढाइ सुरुवात गरौँ भनेर 2-3 महिनापछि पढाइ सुरुवात गऱ्यौँ। त्यस पछाडि अलि समय पछाडि त्यही सुरुवात गरेको फेरि सिडिओ कार्यालयबाट फोन आयो यहाँ, जस्तै बोर्डिङ त बजारमा बन्द छन्, बजारका कार्यालय बन्द भइसकेपछि त्यहाँका मान्छेले यहाँको कोर्स अगाडि जाने, त्यहाँको कोर्स कम भएपछि त अनि फेरि सिडिओ मार्फत फोन आइसकेपछि सरहरूले मलाई विशेष त बान्द्रेबाट दयाराम सरले फोन हान्नु भएको थियो, ल है अब त्यहाँ स्कुल त पढाउनै हुन्न भन्छन् सर, के गरौँ भन्नुभयो। ल सर तपाईँ टेन्सन नगर्नुहोस्, नगरपालिकाबाट लक्ष्मीकान्तले फोन हान्नुभएछ, सिडिओ कार्यालयबाट फोन हान्नुभएछ, पुष्पराज सरले फोन हान्नुभएछ, अनि मलाई चाहिँ फोन हानिसकेपछि मैले त्यो फोन मलाई दिनु होला, वडा अध्यक्षले मान्दैन, वडा अध्यक्ष अप्ठ्यारो छ, जाद्रो छ, वडा समितिले यस्तो निर्णय गरेको छ, तपाईँ त्यता भनिदिनुहोस् भन्नुहोस् है सर, तर त्यहाँ म भन्छु भनिसकेपछि मैले टकटक फोन हानेको थिएँ। हानिसकेपछि अनि त्यसपछिबाट हामीले पढाइ सुरुवात गरियो। अनि कसरी पढाउने त भनेर नगर शिक्षा समितिले भन्नुहुन्थ्यो, तपाईँले सबै यो पढाउने जिम्मा वडालाई फालिदिने, वडा शिक्षा समिति एक्टिभ गराउने, वडाको परिस्थिति हेरेर, जस्तै मानुस यही वडाभित्र पनि साँझ खोल्न प्रकोप आयो भने साँझ खोला बन्द गरिदिने, पञ्चसी किन बन्द गरिदिने, पञ्चसीमा प्रकोप आयो भने बान्द्रे किन बन्द गरिदिने, साँझ किन बन्द गरिदिने, यो हामीले हेर्छौँ भनिसकेपछि पछि त्यही खालको पोलिसी बनाएर नगरभरि वडा शिक्षा हाम्रोमा हामीले चुनाव जितिसकेपछि तत्काल गराएको थियौँ, अरू साथीहरूले बनाएर हिँड्छन् र पछि वडा शिक्षा समिति बनाऊ भनेर निर्देशन भयो, त्यही अनुसार गइयो। अघिल्लो वर्ष जस्तै त्यो भइसकेपछि अहिले चाहिँ हाम्रा के भन्छ, अहिले यति समयभित्र कोर्स सक्यो भन्दै आएको छ होइन सर? अब हामीले सुरुमा पढाउनु हाम्रो करिब करिब 33% कोर्स त्यति बेला सिद्धिएको थियो, हाम्रो कोर्स सकिन्छ, अब पछि सरेको सकिन्छ, सकिन्न नि त। त्यसले गर्दा विद्यार्थीलाई भोलि बिहान अप्ठ्यारो हुन्छ, त्यो गर्दा सजिलो काम गरिएर चाहिँ त्यो जोखिम पनि मोलियो, त्यो मोलेर प्रकोप आएन, हामीलाई राम्रै भएको छ, यस्तो सन्दर्भमा सहयोग गर्नुभयो। यही विषयलाई उहाँहरूले सहयोग गरेका कारणले विशेष धन्यवाद। त्यो हुन त्यो 4042 सयको होला, हाम्रो स्कुलमा आएसम्म थिएन नि, स्वास्थ्य कार्यालयमा त थियो अलग बाटो, हामीले चाहिँ त्यति बेलै मरिहत्ते गरेर मगाएको थियौँ, स्वास्थ्य कार्यालयमा हाम्रोमा एउटा राखिएको थियो। मलाई लाग्छ अरू स्वास्थ्य कार्यालयमा पनि सुरुमा थिएन। हेर्नुहोस्, हामीले त्यति बेला योजना बनाइयो, विलास सरहरूले उ गरिसकेपछि यहाँलाई मगाएको थियौँ। त्यसदाखेरि त्यो कुरामा जस्तै बाल कक्षामा बिरामी आउँदाखेरि सानो बच्चा आउँछ, उसको पनि ज्वरो हेरेर लाने नि त, एउटा बिरामी रहेछ भने अर्को बच्चालाई किन सार्दैन, त्यो कुराहरू गरिरहेछ। त्यस पछाडि गएर क्वारेन्टाइनको कुरो रह्यो। हामी चाहिँ त्यति बेला स्वास्थ्यको समस्या आउँछ भनेपछि क्वारेन्टाइन बनाउने कुरामा पनि मलाई सबभन्दा पहिला बालिका सेवा समाज बागलुङले 50,000 रुपियाँ सहयोग गर्यो। त्यस्तै गरेर बद्रीजीले वनबाट सहयोग गर्नुभयो, हरिजीले वनबाट सहयोग गर्नुभयो, यो सल्लेनी सामुदायिक वनबाट वनले सहयोग गर्नुभयो, उहाँहरूले खाटको व्यवस्था गरिदिनु भयो। अन्त भुइँमा त्यो पिफम मात्रै राखेर सुताइन्थ्यो, हामीले खाट बनायौँ। पहिला थोरैजना थिए, 6जना थिए, स्ट्यान्डर्ड खाट बनायौँ खुट्टासितका। त्यो पछाडि गइसकेपछि धेरैजना बढे, अनि हामीले चाहिँ फलेक काटेर खाट बनायौँ। पछाडि ती पैसाहरू जस्तै हाम्रो मात्रै तेल त पैसा त पुगेन, अनि नगरपालिकामा लड्ने ठाउँमा नगरपालिकामा लड्यौँ, सरसहयोग माग्ने ठाउँमा गरेर मलाई लाग्छ हाम्राको क्वारेन्टाइन बागलुङ नगरपालिकाको 1 नम्बर थियो, यो मानेमा 1 नम्बर थियो। एउटा कोठा मान्छे एक बस्ने मान्छेले एउटा टोयलेट प्रयोग गर्थे, एउटा धारो प्रयोग गर्थे र उनीहरूको खाना साझा थियो, त्यसलाई हामीले प्लास्टिक पकेटमा दिन्थ्यौँ। एउटा कोठाको मान्छेसँग अर्कोलाई हुँदैन थियो। हाम्रो चारवटा कोठा, चार थरी धारा, चारवटै टोयलेट, चारवटै कोठा गरिसकेपछि सबैलाई आनन्द भयो। अनि पछि हेर्न आउने मान्छेले पनि हाम्रो नमुना भएको थियो। त्यो सहयोग तपाईँहरूले नगर्दै क्या हामीले त्यो व्यवस्था गर्न सक्दैन थियौँ मलाई। त्यसले गर्दा त्यस्तै खालको हाम्रो विद्यालय पनि थियो, त्यहाँ त्यसरी प्रयोग गरियो, त्यो सहयोग भएको थियो। अनि पछाडि आएपछि अघिल्लो वर्ष त्यो निसाको कुरो गरौँ, हाम्रो चाहिँ माथि लोसे दाईको त्यो छोरा बित्ताखारीको आर्थिक सहयोग गरौँ, अथवा अहिले चाहिँ हाम्रो बुहारी बित्ताखारीको अहिले चाहिँ हाम्रो सन्तोषको सहयोग गर्दाखेरि पनि तपाईँ एउटा बिरामीलाई 15 लाख, त्यति बेला चान्चुन 9 लाख रुपियाँ त त्यो अक्षय कोषमा राखियो। लोसेको भाइ बित्ताखेरि त्यो मालिका सेवा समाजले बागलुङले पहल गर्यो, त्यहाँ जापानबाट पनि पठाउनु भयो, अरू मुलुकबाट पनि पठाउनु भयो, यहाँ चाहिँ त्यस्तै साथीहरू संस्थापक भएर सहयोग गर्नुभयो। अनि त्यो सहयोग आइसकेपछि ती बच्चाहरूलाई अहिले बकाइदा अक्षय कोष राखेर +2सम्म पढाउने गरी भर्ना गरिएको छ। त्यस पछाडि निशा बहिनी चाहिँ पञ्चासेको माटो खन्न जाँदाखेरि पुरियो, त्यहाँ सहयोग उठाउँदाखेरि पनि मलाई लाग्छ चान्चुन मैले सबै अभिलेख राखेको छु, राम सरले त्यति बेला पनि कुरो गर्नुभएको थियो, 14 लाख समथिङभन्दा बढी पहिले उठ्यो, पछाडि बाहिरबाट केही केही थपिएका उहाँको घरको होला, लगभग 15-16 लाख पैसा उहाँलाई उठ्यो,
17 लाख।
होइन, बढी
17 लाख।
17 लाख चान्चुन पैसा त्यो त्यति बेला पनि उठ्यो। एउटा व्यक्तिलाई 17 लाख उठ्ने भन्ने कुरा चान्ने चुन्ने कुरा हो।
27 लाख
हामी यहाँ घरको सबै श्री सम्पत्ति बेच्दा 17 लाख नपर्ने त मलाई लाग्छ मालिकामा 60% मान्छे छौँ, श्री सम्पत्ति सबै बेचे पनि त्यति पर्दैन, त्यति मान्छे छन्।
27मा 29 पुग्यो कि हेर्नुहोस्
अनि त्यस्तै गरेर अहिले चाहिँ सन्तोष शिक्षानको बारेमा उनी चाहिँ त्यो किडनी फेल भएको कुराहरू आयो, यहाँ सिफारिस गर्न आएको थिएँ।
बेसी पैसा
अनि सबै कुरा गरिसकेपछि पैसो छैन केही छैन भनिसकेपछि मैले यही कोषबाट जुन जुन भाइहरूले मैले अगाडि नाम लिएँ तिनीहरूले पठाएको पैसाबाट 20,000 रुपियाँ पैसाको चेक काटियो, सचिवजीले चेक काटिदिनु भयो।
खेलेर त होइन नि, डायलिसिस गर्न
अनि मैले एउटा फेसबुकमा स्ट्याटस लेखेँ, त्यहाँबाट नगरपालिका हाम्रो वार्डको सिफारिसले 1.5 लाख बराबरको औषधि उपचार गर्ने सहयोग गरेर पठाइसके पछाडि उहाँको उपचार सुरु भयो।
त्यो भएर
त्यहाँबाट विभिन्न देशमा साथीहरूलाई सहयोग गरिदिनुहोस् भनेर आह्वान गरिसकेपछि आज अस्ति 12,75,000 रुपियाँ तपाईँ मालिका सेवा समाज बागलुङ मार्फत हामीले चाहिँ त्यो नवीन भाइलाई बुझायौँ, 12,75,000 रुपियाँ। त्यो विभिन्न ठाउँबाट आएको, कोरियाबाट आएको, कतारबाट आएको, दुबईबाट आएको, मलेसियाबाट आएको, विभिन्न ठाउँबाट आएको पैसा त्यसरी उठाइयो भने आज जापान समाजको तर्फबाट पनि तपाईँ 1,87,000 फेरि एउटा ठाउँबाट आएको मान्छेले त्यत्रो पैसा उठाइएको छ। चान्चुन 14-15 लाख पैसा उठ्यो। अब त्यो 15 लाख पैसा त्यहाँ खर्च भयो कि भएन? कम्ती पनि तपाईँहरूले यो सहयोग पाइसके पछाडि मैले यो आग्रह गर्न चाहन्छु, त्यो सहयोग गर्दा कति खर्च गरियो कति गरिएन, कम्ती पनि वडा रेकर्ड पठाइदिए त मैले यस्तो भएको छ भनेर भन्दैन थिएँ नि, मलाई थाहा हुन्न त भन्न पठाएसम्म।
वडालाई थाहा नभएपछि हामीले पठाउने कुरा हुन्न। त्यस कारण तपाईँहरूले जो जसले खर्च लानु भएको छ यहाँबाट को कोबाट के के सहयोग पाउनुभयो, त्यो घर भत्काउनेलाई पनि को कोले सहयोग दिएका छन्, हामीले दिएको कार्यक्रमको हामीसँग अभिलेख हुन्छ, बाहिरबाट पाउनु भएको छ भने वार्डलाई जानकारी गराइदिनुहोस्, बिरामी भएका पनि गराइदिनुहोस्। त्यो वार्डको एउटा हामीले चाहिँ विपद व्यवस्थापनको हामीसँग समिति छ, त्यहाँ दयाराम सर लगायत हाम्रो एउटा टिम छ, त्यो टिमले निर्णय गरेर राख्छ। हामी चाहिँ त्यो अभिलेख भोलि पछि गएर पनि हेर्न सकिन्छ। हामी त्यो व्यवस्था गर्नेछौँ, त्यतातिर लागेका छौँ। र त्यस पछाडि तपाईँ मान्छे अब बचाउनै सकिएन भने अगाडि उहाँले भन्नुभयो श्रीमान बचाउनै नसकिए श्रीमतीले खर्च गरोस् भन्ने चाहना हुन्छ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने श्रीमतीको ठाउँमा तपाईँ आमा पनि सँगसँगै हुन्छ। अहिले हामीले हाम्रो सन्तुको हेरौँ, तपाईँ निर्णयमा ट्र्याक्टर चलाउँदाखेरि उनी बितेर गए, त्यहाँ दुनियाँ लभिङ गरियो, के के गरियो, 5-7 लाख 8 लाख पैसा त्यहाँबाट उठाइयो, त्यसपछि सिडिओ कार्यालयबाट 2 लाख पैसा उठाइयो। यहाँ आइसकेपछि हामीले चाहिँ जनता अब आमा पनि बचाउने त्यही छोरो, श्रीमती पनि बचाउने त्यही छोरो, एउटै श्रीमतीसँग एउटा बच्चा छ, अर्को श्रीमती बच्चा छोडेर गएको छ, त्यो बच्चा पनि त्यो गरिसकेपछि हामीले चाहिँ डिभाइड गरिदियौँ, आधा आधा गरिदियौँ। आधा आधा गर्दाखेरि न आमालाई चित्त बुझ्छ सबै पैसा पाइनँ भनेर, न श्रीमतीलाई चित्त बुझाएको छ। तर नबुझे पनि हामीले गरेको व्यापार त सहकार्य हो नि त, ठिक होइन, ठिक हो नि त। त्यहाँ आमा पनि माग्छ, पहिलाको बच्चा पनि माग्छ, श्रीमती पनि माग्छ। भने जस्तै अब अहिले उठाउने सहयोगमा पनि त्यो एकजनाका नाममा सहयोग उठाउँदाखेरि मैले ठाकुर भाइलाई के सुझाव दिन चाहेँ भने, मैले अगाडि पनि भने तपाईँलाई भित्र पनि, तपाईँले एउटा मान्छेलाई सहयोग उठाउँदै हुनुहुन्छ, शिव सापकोटा बिरामी भयो भनेर सहयोग उठाउने हो भने त्यो सहयोग उठाउने त्यो फेसबुकमा ट्याग नगर्दै शिव सापकोटालाई पहिलो चरणमा यति दिने, 5 लाख दिने, उठेछ भने 10 लाख दिने वा 15 लाख, एउटा सीमा निर्धारण गर्नुहोस्। त्योभन्दा बढी उठेको पैसा यस्तै कोषमा राख्ने भनेर गरिदिनु भयो भने त्यसले के हुन्छ भने अर्को कोषलाई दिन सकिन्छ। अब हामी त के हो भने एउटा नाममा उठाइयो भने त उसलाई उठाउने यति दिने भनियो भने त फेरि त्यही टिम बसेर बैठक गरेर बस्यो भने त त्यो खाता राख्नु, त्यही मालिका सेवा समाज जापानकै खाता राख्ने नि त सक्यो, यहीँ पठाउनुपर्छ भन्ने कुरा पनि भएन। अहिले त्यस्तै सेवा समाज पोर्चुगलमा बन्या होला, अर्को ठाउँमा बन्या होला, त्यो गर्न सकिन्छ। त्यसरी गर्नको लागि म आग्रह गर्न चाहेँ। र यो अहिलेको विपदको सन्दर्भमा जुन घरहरू भत्क्यो त्यसमा चाहिँ नगरपालिकाले 1.5 लाख रुपियाँ सुरुमा 10,000 रुपियाँ सहयोग गर्यो। हामी चाहिँ 6 जना 10 सहयोग गरेर 14वटै वार्डभित्र हाम्रा मात्रै गरायौँ 60,000 रुपियाँ। बैठकमा अलि बढी प्रेसर गरिसकेपछि ऋण खोजेर ल्याएर 60,000 रुपियाँ यहाँ ल्याएर दिइयो। तर त्यस पछाडि घरमा देखेका 2-3 जना साथीहरूले ऊ कमल भाइ आज पहिलो पटक हो, उहाँको चाहिँ असोज पछाडि भत्को, के अरे मिठे भाइको असोज पछाडि भत्को, उहाँलाई चाहिँ त्यो 10,000 लिन पनि भोलि 24 गते पठाउने कुरो भएको थियो। 24 गते नजानु होला, 25 गते जानुहुन्छ उहाँ। त्यहाँ अलिकति प्रेसर गर्ने ठाउँमा हामीले त्यहाँ गरेर हुन्छ। सुरुमा 10,000, त्यस पछाडि चाहिँ घरै बनाउन लायो भने 1.5 लाख रुपियाँ नगरपालिकाले दिन्छ, प्रदेशले 1 लाख दिने भनेको छ र केन्द्रले पहिला भूकम्पमा जसरी भत्के, भूकम्पमा भत्काउनेले 3,36,000 बराबर पाउँथ्यो भने त्यही रेसियोमा घर बनाइदिने भनेर घोषणा गरेको छ। त्यसको कार्यविधि आएको छैन। त्यो कार्यविधि नआएका कारणले 1.5 लाख रुपियाँ ल्याउनुहोस् भन्दा 1.5 लाख खर्च गरेर बनाउनु भयो नगरको नर्म्स अनुसार भने उहाँको प्रदेशको पैसा आउन्न, प्रदेशको अनुसार भयो भने केन्द्रको पैसा आउन्न। त्यो तिनटैलाई ट्याली गर्ने खालको कार्यविधि बनेपछि मात्रै दिने भन्ने ढङ्गले अहिले हामीले नगरको पैसालाई पनि तपाईँहरूलाई ल 1.5 लाख लिन जानुहोस् भनिएको छैन। सकभर हाम्रो चाहना के हो भने त्यहाँ नगरपालिकाको बैठकमा भनेका छौँ, प्रदेशलाई पनि फलो गरेका छौँ, केन्द्रलाई पनि नगरपालिका मार्फत फलो भएको छ। सकभर त्यो तिनवटै पैसा लाने खालको, जस्तै 1.5 लाखको मात्रै काम गरेछ अथवा कसैले एकजना मान्छे छ म त ट्रस हाल्छु यति यहाँ बस्छु भनेर 50,000 बनाएछ, 50,000 पैसा पाउँछ। 1.5 लाख खर्च गरेर बनाएछ 1.5 लाखको पाउँछ। त्यो प्रदेशकोसित 2.5 लाख भएछ 2.5 लाख पाउने, केन्द्रकोसित त्यो 3 लाख यो 2.5 लाख 5.5 लाख 6 लाखको बनाएछ त्यो 6 लाख पाउने गरी पोलिसी बनिदिएछ भने सबैतिरको सहयोग ल्याउने गरी हामीले चाहिँ तपाईँहरूलाई अहिले रोकेका छौँ। तर तपाईँहरूको इच्छा र चाहना छ ढिलो भयो भन्नुहुन्छ भने नगरपालिकाको पैसा तपाईँहरू अब गइसकेपछि 2-3 दिनभित्र भने पनि तपाईँहरूले पाउनुहुन्छ। त्यो कार्यविधि नआएको कारण हामीले पर्खाइएको छ। फेरि हामीलाई पनि के हुन्छ भने तपाईँहरूको सबै कुरामा त हामीले पनि भुल्या हुन सक्छौँ, हाम्रा नि विकास निर्माणका कुराहरू छन्। अब तपाईँ 42 करोडको एउटा सडक हुँदैछ, त्यहाँ त्यसको ओर्लनी बाटो पनि छैन, उक्लनी बाटो पनि छैन, सिँचाइ पनि छैन, खानेपानी पनि भत्किया छ, त्यहाँ पनि तनावै हुन्छ। त्यसपछि वडाको हिसाबले अल्छे साँझखोला बागबोटे भनेर अर्को सडक त्यहाँ चाहिँ करिब करिब 15 लाख रुपियाँको एउटा योजना छ, 5 लाख रुपियाँको अर्को योजना छ। फेरि अस्ति चाहिँ सांसद र भूसंरक्षण गरेर 20 लाख रुपियाँको अर्को योजना हुँदाखेरि त्यहाँ पनि 3, 4, 5वटा योजना त्यहाँ गर्नुपर्ने छ, त्यहाँ नालीका पनि समस्या छ। प्रधानमन्त्री स्वरोजगार भनेर हामीले फर्म भरायौँ, सबै व्यक्तिलाई फर्म भराउँदाखेरि त्यो 8वटा सूचकहरू छन्, त्यो 8वटा सूचकभित्र पर्ने मान्छेहरू यहाँ 145 जनाले फर्म भराएमा पहिला 24 जनाले काम गर्ने हुँदाखेरि यो वडादेखि तलको एकजना नि परेन, माथिका मात्रै पर्नुभयो। अहिले फेरि 5-7 जना थपिँदाखेरि 30-32 जना आउँदा अरू तलतिरको 1-2 जना अरू माथिको हुनुहुन्छ। त्यो माथिको भएकोलाई हामीले योजना छनौट गर्दाखेरि पदमार्ग भनेका छौँ, बाटो सडक मर्मत भनेका छौँ। अब तपाईँहरूले काम सुरुवात गरिदिनु भयो भने त्यहाँ 15-16 लाख पैसा आउँछ, गरिदिनु भएन भने 1 रुपियाँ पनि आउनु। त्यसमा तपाईँहरूलाई पनि के छ भने ग्रुप विभाजन गरिदिउँ, समिति बनाइदिउँ, अब तपाईँहरूले काम गर्दै हुँदो भनेर भन्नु, तपाईँको टोलका मान्छेले काम गर्नुहुन्न, त्यहाँ पनि फलोअप गर्नुपर्ने छ। अनि तपाईँ कहिलेकाहीँ अरू जस्तै सिँचाइका कुराहरू यहीँ अन्द्री खोला सिँचाइ 1 करोडको सिँचाइ चलिरहेको छ, त्यो सम्पन्न।